दार्जीलिङ नगरपालिकाले नेहरू रोडलाई नन्-भेन्डिङ जोन घोषणा गर्यो, जहाँ आजदेखि हकर्सहरूले दोकान थाप्न पाउने छैनन्। यसका साथै मर्निङ हेल्थ क्लबले माल रोडलाई हकर्स फ्री जोन बनाउनु पर्ने माग गरेको छ। आज यसै विषय लिएर दार्जीलिङ नगरपालिका प्रशासन, हकर्स साथै मर्निङ हेल्थ क्लबका प्रतिनिधिहरू माझ एक बैठक भएको थियो, जसमा लामो चर्चा परिचर्चापछि नेहरू रोडमा आजदेखि नै दोकान थाप्न नपाउने निर्णय गरिएको छ।
आज चाहिँ यहाँनिर म्युनिसिपालिटी, दार्जिलिङ म्युनिसिपालिटी चेयरम्यानले हामीलाई एउटा मिटिङ डाकेको थियो। हामी एनजिओजहरू, मर्निङ हेल्थ क्लब है, अन्त यो तपाईँको हकर्सहरू, अन्त म्युनिसिपालिटी बसेर हाम्रो एउटा मिटिङ थियो आज। त्यो विशेष त अब त्यही हो, हाम्रो त्यो मल रोडको त्यो जुन चाहिँ दोकान छ, 106वटा दोकान, पालको दोकान हो, त्यो हटाउने या के गर्ने, उनीहरूलाई अब कसरी रिलोकेट गर्ने भनेर त्यही विषयमा चाहिँ आज हाम्रो मिटिङ थियो।
छलफल चाहिँ के भयो?
छलफल अब धेरै कुराहरू भयो है त्यहाँभित्र। अन्तखेरि अब हामीले धेरै सजेसन्सहरू पनि राख्यौँ म्युनिसिपालिटीलाई, जस्तो कि हामीले यहाँनिर भेरिफिकेसन गर्नुपर्छ दार्जिलिङमा होइन, कसको दोकान कतिवटा छ, यो रेन्टलमा जाँदैछ कि गएको छैन, यहाँ किनबेच हुँदैछ कि भएको छैन होइन। हामीलाई पनि थाहा छ, हाम्रो मान्छेहरूलाई लाइफ एन्ड लिभलीहुड सबैलाई हुनुपर्छ, त्यो एकदम मानवताको मानव अधिकार हो। तर यहाँनिर के मिसयुज भएको छ कि छैन, यहाँ कि हाम्रै मान्छेहरूले आफ्नो एउटा दोकान चलाउँदैछ कि यहाँनिर किरायमा दिँदैछ कि चारवटा दोकान छ, हो त्यो चाहिँ हामीले भेरिफाई गरेर हेऱ्यो भने चाहिँ त्यहाँदेखि हामीले जुन चाहिँ जति पनि हाम्रो दार्जिलिङको जनता, हाम्रो जति पनि दोकानहरू छ, उहाँलाई हामीले आरामले अरू जग्गामा अटाउने हाम्रो दार्जिलिङमा एम्पल जग्गा छ, त्यो त मलमा पर्दैन पनि भनेर चाहिँ आज हामीले दार्जिलिङ म्युनिसिपालिटीलाई चाहिँ हामीले त्यो कुराहरू चाहिँ जनायौँ।
अनि म्युनिसिपालिटीको भनाइ के थियो मिटिङमा?
होइन, म्युनिसिपालिटी उहाँहरूले पनि अग्री गर्नुभएको छ, उहाँहरूको आज मिनटमा पनि हाल्नुभयो। अन्तखेरि उहाँहरूले जसमा पनि अघि भन्नुभयो कि यो अहिलेको फर्स्ट फेजको भेरिफिकेसन चाहिँ उहाँहरूले गर्नुहुन्छ अरे, त्यहाँदेखिको त्योपछि के हुन्छ त्यहाँदेखि सेकेन्ड फेजदेखिको चाहिँ हामी पनि इन्भल्भ भएर हामी गर्ने उयो भएको छ।
अहिले चाहिँ कतिजना रहेछ हकर्स त्यहाँनिर?
106 भन्नुहुन्छ उहाँहरूले।
अनि पहिला त त्यत्रो थिएन, सबै जनतालाई याद भएको कुरा हो। कस्तो प्रकारले त्यो बढेको थियो कि?
अब त्यो हेर्नुहोस्, अब त्यो त अन रेकर्ड पनि म्युनिसिपालिटीमा 24 कि कति छ, 24 कि 36, 27 त्यस्तै एउटा नम्बर छ होइन।
27।
आजको दिनमा 106 पुगेको छ। अब यो कसरी पुग्यो के पुग्यो त्यो चाहिँ म्युनिसिपालिटीको लुकआउट, किनभने त्यो त उनीहरूको अन रेकर्ड छ नि त त्यति त नम्बर त। तर अब यो त म्युनिसिपालिटीले छानबिन गर्नु पऱ्यो, यसमा त हामीले अब तिमी कति कसो भन्नु त अलिकति
तपाईँहरूको उयसले चाहिँ के चाहनुहुन्छ? मतलब यो तपाईँ कतिवटा एनजिओ आउनुभएको छ, उहाँको डिसिसन चाहिँ के थियो, अडिग के थियो?
हामीले त त्यही हो, हामीलाई चाहिँ अब मल रोड चाहिँ हामीलाई खाली राख्नु पऱ्यो होइन, त्यति नै त हो।
मल रोड खाली राख्नु पऱ्यो। अनि तपाईँको त्यो भोटे बस्ती जाने ओह्रालोमा चाहिँ कुनै स्ट्रक्चर चाहिँ नबनाइदियोस्।
नदिनुहोस्।
अन्त आजको निचोड त अब त्यति साह्रो केही पनि भएन, एउटा ट्रस्ट बिल्डिङ प्रोसेस चाहिँ भयो। हामी एकअर्कामा म्युनिसिपालिटी, हामी हकर्स पार्टी र हाम्रो पार्टी गरेर चाहिँ एउटा ट्रस्ट बिल्डिङको छ। अन्त म्युचुअल कोअपरेसनमा will come to some conclusion भनेर चाहिँ आजको मिटिङमा चाहिँ त्यो कुरा भएको छ।
ए हुन्छ हुन्छ, thank you.
अरू त भाइटल कुराहरू केही पनि अनाउन्समेन्टहरू चाहिँ
एउटा कुरा राम्रो भयो, हिजो अस्तिसम्म हामी एसडिओको कोर्टमा हुन्थ्यौँ, कुनै डिसिसनमा आउँदैन थियो।
हजुर हजुर।
तर मलाई चाहिँ अहिले जो हुँदैछ वातावरण, यो के अरे हकर्सहरू विषय लिएर त्यसको अलिअलि साइन चाहिँ देखियो आज। अनि त्यो साइन के देखियो भन्दा उहाँहरूले के अरे हामीले मनायौँ, उहाँहरूलाई पनि मनाउनु के, अब म त एग्री गरेँ कि चेयरम्यानले एउटा प्रपोजल राख्यो, उनीहरूकोमा प्रपोजल छैन होइन, छ प्रपोजल, यतापट्टि रहेछ यतापट्टि रहेछ, त्यो चाहिँ हामीलाई ठिक छ कि छैन भनेर हामीलाई फेरि सेकेन्डको लागि बोलाएको छ। मतलब त्यसमा हामी ठिकै छ, एज पर पर्ख्यौँ, will wait for some more time, त्यति हो। त्यहाँदेखि उनीहरूले चेयरम्यानले चाहिँ यो चिज चाहिँ निप्टाएकै माग्दैछ, निप्टाएको माग्दैछ, अन्त गर्ने हो,
होइन, उहाँ पनि इगर हुनुहुन्छ यो प्रब्लम सल्भ गर्नु चाहिँ।
सुन्नुहोस् न, तपाईँहरू त यो मल रोडको लागि त तपाईँहरूले गरिराख्नु भएको छ, तर यो मल रोड बाहेक पनि अन्य ठाउँहरूको पनि हकर्सहरूलाई नन भेन्डिङ जोन एरियालाई हटाउने भन्ने छ, त्यो माथि तपाईँहरूको के छ अडग?
सल्भ गर्ने हो। नो कमेन्ट भन्नु भएन। सुन्नुहोस्, अरू खालको हक कस्तो खालको पोलिटिकल सिनारियो जेमा पनि पोलिटिक्स चाहिँ छ, हामी मान्नुपर्छ। अब यो माथिको यो माल रोडको जो छ त्यो चाहिँ अहिलेदेखि होइन, कहिलेदेखिको भएर यो चाहिँ सबसे सेन्सिटिभ एरिया भन्ने हिसाबले हामी चाहिँ इस्यु बेस्ड एउटा इस्यु गरेर हामी अहिलेसम्म गऱ्यौँ, त्यही नै गर्ने हो, बादमा पनि त्यही राख्ने हो। हामी चाहिँ के माल रोडलाई क्लियर गरिदिउँ, हामीलाई नो कम्प्रोमाइज, त्यसमा कम्प्रोमाइज छैन। त्यति बेला जोसुकै स्ट्यान्ड सिभिक बडीले लिए तापनि राम्रो छ, हामी गर्ने कोअपरेट भएन भने चाहिँ खालि चाहिँ हामी त्यो हेर्नै माग्छौँ माल रोड, त्यति हो।
हुन्छ, thank you.
कुरो राख्यौँ कि चौरस्ता माल रोड चाहिँ हकर्स फ्री जोन, त्यति नै हाम्रो आजको कुरा, बस त्यति नै थियो। हामीले त्यो राख्यौँ। उहाँले अल्टरनेटिभको केही सजेसन माग्नुभयो, त्यो त अब हामीले त एक दुईवटा दियौँ र पनि हामीले चाहिँ भन्दैछौँ कम्प्रोमाइज चाहिँ हुँदैन। यो हाम्रो इन्भाइरोमेन्टमाथि यो एस्थेटिक ब्युटी जो दार्जिलिङको छ त्यसमाथि कुनै सम्झौता हुनै सक्दैन। जसरी ताजमहललाई बचाउनु निम्ति वरिपरि 250वटा सानसानो इन्डस्ट्रीलाई गभर्मेन्टले एकदमै हटाइदियो, त्यस्तो प्रकारले हाम्रो दार्जिलिङको पनि यो चौरास्ता माल जो एउटा मकुट हो, एउटा संसार विश्व प्रसिद्ध छ, यसलाई पनि हामीले बचाउनु पर्ने कुरो हुँदाखेरि चाहिँ यहाँनिर कुनैको हकर्स कुन के के भन्ने कुराले चाहिँ कुनै सम्झौता हुनै सक्दैन। यो चाहिँ गभर्मेन्ट अफ इन्डियाको यो एउटा भर्डिक्ट छ, यो गभर्मेन्ट अफ इन्डियाले दिएको छ, यो नेसनल ग्रिन ट्रिब्युनलले यो काम गरिरहेको छ यसमाथि। र यहाँले जबरजस्ती हामी चौरस्तामा र माल रोड लाउँछ भने चाहिँ त्यसको ठुलो कानुनी कारवाही चाहिँ गर्न सकिन्छ।
पोलिटिसियन गर्दै नगरोस् माथि, एकदमै नगरोस्।
हुन्छ, thank you.
यो चाहिँ अगेन्स्ट the whole general जनता हुन्छ।
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male, height 5.7 inches, qualification 10 pass, उमेर 21देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 3 जुलाई 2024 बुधबारको दिन, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढी। कन्ट्याक्ट 9800866855।